आदरणीय दर्शकवृन्द नमस्कार, म सञ्जीव। आज मिति 2081 भदौ 31 गते सोमबार, तदनुसार सेप्टेम्बर 16 तारिक। आदरणीय दर्शकवृन्द, अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिचिदिनुहोला, साथै भिडियोलाई लाइकसँगै सेयर गरिदिनुहोला। साथै कुनै सल्लाह सुझाव भए वा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरेर जानकारी गराइदिनुहोला। आदरणीय दर्शकवृन्द, सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। संविधान दिवसलाई मधेसवादी दल कालो दिवस मनाउने तयारीमा। लोसपा मधेस प्रदेशको संसदीय दलका नेतामा जितेन्द्र सोनल अभिराम नै संसदीय दलको नेता रहेको उपेन्द्र महतोको दावी। जौवा संघको अध्यक्षमा सुरेन्द्र, वरिष्ठ उपाध्यक्षमा मनोज र महिला उपाध्यक्षमा रिङ्कु विजयी। मन्सिर 16 गते स्थानीय तहमा उपनिर्वाचन गर्न आयोगको सिफारिस। विश्व शक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको माओवादी अध्यक्ष प्रचण्डको दावी। एक वर्षमा भ्रष्टाचारका 27,000 उजुरी फर्छौट, 932 वटा उजुरी विस्तृतमा अनुसन्धान। नयाँ दिल्लीको मुख्यमन्त्री पदबाट राजीनामा दिने केजरीवालको घोषणा। कोलकातामा डाक्टरको बलात्कार र हत्या मामिलामा पूर्व क्याम्पस प्रमुख सन्दीप घोष र प्रहरी इन्चार्ज पक्राउ। र सुनको मूल्यमा नयाँ कीर्तिमान, प्रति तोला 1,56,300। अब समाचार विस्तारमा। सरकारले असोज 3 गते संविधान दिवस धुमधामका साथ मनाउने तयारी गरिरहेका छन् भने सरकारमै रहेका मधेस केन्द्रित दलहरू सोही दिन कालो दिवस मनाउने तयारीमा छन्। संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी भएको थियो। सोही दिनको सम्झनामा सरकारले प्रत्येक वर्ष सार्वजनिक बिदा दिएर दिवस मनाउने गरेको छ। तर मधेस केन्द्रित दलहरूले त्यो दिनलाई कालो दिवसका रूपमा मनाउने गरेका छन्। मधेसवादी दलहरू संविधान अधुरो रहेको भन्दै त्यसमा संशोधनको माग गर्दै आएका छन्। संविधान जारी भएको दिन मधेसमा आन्दोलन भएको थियो। मधेस आन्दोलनमा आन्दोलनकारीहरूको मृत्यु समेत भएको थियो। त्यसैले मधेस केन्द्रित दलहरूले त्यो दिनलाई कालो दिवसको रूपमा मनाउँदै आएको छ। सत्ताधारी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको शनिबार बसेको शीर्ष नेताहरूको बैठकले असोज 3 गते कालो दिवसका रूपमा मनाउने निर्णय गरेको सो पार्टीका सह अध्यक्ष सर्वेन्द्रनाथ शुक्लाले बताए। उनले भने, संविधान निर्माण भएको मितिदेखि नै यो संविधानलाई मान्दैनौं, यसलाई संशोधन गर्नुपर्छ भन्दै आइरहेका छौं। तर सरकारले कुनै सुनवाई नगरेका कारण असोज 3लाई कालो दिनको रूपमा मनाउँछौं। लोसपा विगतमा पनि सरकारमै रहेर असोज 3लाई कालो दिवसको रूपमा मनाउँदै आएको उनले बताए। संशोधन गरेर संविधान नसुधारेसम्म आफूहरूले असोज 3लाई कालो दिनकै रूपमा मनाउने उनको भनाइ छ। यसपटक सरकारका मुख्य दुई घटक नेपाली कंग्रेस र नेकपा एमाले समेत संविधान संशोधनको एजेन्डालाई अगाडि सारेको छ। संविधान संशोधन गर्ने भनेका कारणले पनि आफूहरूको विरोधको सार्थकता रहने शुक्लाले बताए। नेतृत्व गर्ने दलले नै संविधान संशोधन गर्ने भनिसकेका छन्। आशा गरौं संविधान संशोधन हुन्छ, उनले भने। संविधान संशोधनको माग राख्दै जिल्ला जिल्लामा कालो पट्टी बाँधेर कार्यक्रम आयोजना गर्न सर्कुलर जारी भएको छ। जनता समाजवादी पार्टी जसपा नेपालले पनि असोज 3लाई कालो दिनको रूपमा मनाउने भएको छ। विगतका वर्षमा विभिन्न कार्यक्रम गरी दिवसकै रूपमा मनाउँदै आएको जसपा नेपालले यो वर्ष कालो दिवसकै रूपमा मनाउने भएको छ। जसपा नेपालका प्रवक्ता मनिष सुमनले असोज 3 गतेको दिनलाई विरोध स्वरूप मनाउने भए बताएका छन्। के कस्तो कार्यक्रम गरेर असोज 3लाई सम्झने भन्ने बारे छलफल भएको छैन, उनले भने। असोज 2 गते बस्ने कार्यकारिणी समितिको बैठकले त्यसबारे तय गर्छ। जसपा नेपालले संविधान संशोधनको विषयलाई जोरदार रूपमा उठाउँदै आएको छ। संविधान संशोधन वा पुनर्लेखनका लागि जसपा नेपालले विभिन्न खालका संघर्षका कार्यक्रमहरू समेत गर्दै आएको छ। साउन 30 गते सम्पन्न केन्द्रीय समितिको बैठकले पनि संविधान संशोधनका लागि सरकारलाई दबाब दिने गरी अभियान चलाउने निर्णय गरेको छ। पार्टीले सुरु गरेको 4 महिने अभियानमा संविधान संशोधन पनि एउटा मुख्य एजेन्डा रहेको प्रवक्ता सुमनले बताए। मधेस सरकारको नेतृत्व गरेको जनमत पार्टीले पनि असोज 3 को दिनलाई विरोधकै शैलीमा मनाउने भएको छ। तर पार्टीले यसबारेमा आधिकारिक निर्णय गरेको छैन। पार्टीका उपाध्यक्ष अब्दुल खानले भने, संविधान दिवसको दिन असोज 3लाई विरोधका कार्यक्रम गर्ने वा नगर्ने भनेर पार्टीले कुनै निर्णय गरेको छैन। तर पार्टीका नेता तथा कार्यकर्ताहरूले स्वस्फूर्त रूपमा विरोध गरेमा पार्टीले त्यसलाई रोक्दैन। पार्टीका नेताहरूले गर्ने विरोधका कार्यक्रम आफूहरूलाई बोलाएको खण्डमा सहभागी हुने उपाध्यक्ष खानले बताए। तर पार्टीले असोज 3 को बारेमा कुनै पनि निर्णय नगरेको उनले स्पष्ट पारे। यसअघि जसपा नेपालले पनि सरकारमा रहँदा यस्तै गर्थे। जसपा नेपालले मधेस सरकारको नेतृत्व गरिरहेका बेला कहिले पनि असोज 3 को दिनलाई विरोध गरेन, न त उसले सरकारमा रहँदा असोज 3लाई कालो दिवसका रूपमा मनायो। मधेस प्रदेश सरकारको तर्फबाट गरिने अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर जसपा नेपालले संविधान दिवसकै रूपमा मनाउँदै आइरहेको थियो।
जनमत पार्टी पनि मध्य प्रदेश सरकारको नेतृत्व गरिरहेका कारण असोज 3 को बारेमा तटस्थ देखिएको हो। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले पनि असोज 3लाई कालो दिवसको रूपमा मनाउने भएको छ। त्यस्तै वृखेश चन्द्रलाल नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टीले संविधान संशोधनको माग राख्दै आन्दोलन गरिरहेको छ। तमलोपाले सोमबार जनकपुर धाममा संविधान संशोधनको माग राख्दै खबरदारी सभा आयोजना गर्ने भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका मध्य प्रदेश अध्यक्ष जितेन्द्र सोनल मध्य प्रदेश संसदीय दलको नेतामा चयन भएका छन्। बाराको निर्वाचन क्षेत्र नम्बर 4 को खबाट प्रत्यक्ष निर्वाचित प्रदेश सभा सदस्य सोनललाई जनकपुर धाममा बसेको लोसपाको संसदीय दलको बैठकले सर्वसम्मत रूपमा दलको नेता चयन गरेको छ। लोसपाका संसदीय दलका नेता अभिराम शर्मा फरार रहेका कारण संसदीय दलको नेताको स्थान लोसपामा खाली थियो। लोसपाका तत्कालीन संसदीय दलका नेता अभिराम शर्मा असै थमन बिकको हत्या आरोपमा हाल फरार रहेका छन्। सोनल हाल लोसपाका मध्य प्रदेश अध्यक्ष पनि छन्। मध्य प्रदेश सभामा लोसपाका एक निलम्बित सहित 9 जना प्रदेश सभा सदस्य रहेका छन्। संसदीय दलको निर्णय मध्य प्रदेश सभामुख समक्ष पेश गरिएपछि सभामुखले सो निर्णयलाई अनुमोदन गरिसकेको छ। सोनलका स्वकीय सचिव रमेश सर्राफका अनुसार यसअघि पनि जितेन्द्र सोनल 2074 देखि 2079 सम्म लोसपाको संसदीय दलको नेताको जिम्मेवारी सम्हालिसकेका थिए। उनी मध्य प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रीको भूमिकामा समेत कार्यरत रहिसकेका छन्। सोनलको यस नियुक्तिले मध्य प्रदेशमा लोसपाको भूमिका अझ सशक्त हुने विश्वास गरिएको छ। यता लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता उपेन्द्र महतोले पार्टीको संसदीय दलको नेता अभिराम शर्मा नै रहेको दावी गरेका छन्। अभिराम शर्मा निलम्बनमा रहे पनि निलम्बन फुकुवा हुने बित्तिकै फेरि आफ्नो कार्यभार सम्हाल्ने उनले बताए। कसैले गलत मानसिकताका आधारमा उनलाई हटाएर आफू संसदीय दलको नेता रहेको दावी गर्नु हास्यास्पद रहेको र यस विषयमा आफूहरू पार्टीका केन्द्रीय अध्यक्ष महन्त ठाकुरसँग कुराकानी गर्ने पनि उनले बताए। सर्लाहीबाट संघीय राजधानी पुगेको जनप्रतिनिधिहरूको टोलीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेर 3वटा माग प्रस्तुत गरेको छ। जिल्लाका 3 जना संघीय सांसद सहित बालुवाटार पुगेको टोलीले प्रधानमन्त्री ओलीसँग सुनकोशी मरिन डाइभर्सनको पानी लखनदेही नदीमा खसालेर सर्लाहीको उत्तर चुरे भेगमा पनि सिंचाई र खानेपानीको सुविधा पुर्याउन पहल गरिदिन, त्रिभुवन नगर लालबन्दी मरिन दुम्जा रणनीतिक सडकका लागि आवश्यक बजेट विनियोजन गरिदिन र नारायणगढदेखि कोशीसम्म ट्रामा सेन्टर नरहेकाले सर्लाहीमा ट्रामा सेन्टर स्थापनाका लागि पहल गरिदिन माग गरेको छ। सुनकोशी मरिन डाइभर्सनको पानी बागमती नदीमा खसाल्दा अग्लो भूभागमा पर्ने सर्लाहीको उत्तरी भेगमा सिंचाई सुविधा नपुग्ने भएकाले योजना सच्याएर उक्त पानी लालबन्दी नगरपालिका अन्तर्गत नारायण खोला स्थित लखनदेही खोलामा झार्ने व्यवस्था मिलाइदिन माग गर्दै निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पनि केही समय पहिले यसै गरी ध्यानाकर्षण गराइएको थियो। त्यसबेला तत्कालीन प्रधानमन्त्री प्रचण्डले आयोजनालाई लखनदेही खोलामा पानी झार्ने सकिने बारे प्राविधिक अध्ययन गर्न आदेश दिएका थिए। वर्तमान प्रधानमन्त्री ओलीलाई पनि यस विषयमा गम्भीरता देखाइदिन आग्रह गरिएको लालबन्दी नगरपालिकाका प्रमुख वासुदेव अधिकारीले जानकारी दिए। मेयर अधिकारीका अनुसार प्रधानमन्त्री ओलीलाई भारतीय सीमा स्थित सर्लाहीको त्रिभुवन नगरदेखि लालबन्दी मरिन हुँदै बीपी राजमार्ग स्थित सिन्धुलीको दुम्जासम्मको रणनीतिक सड़क निर्माणका लागि आवश्यक बजेट विनियोजनको व्यवस्था मिलाइदिन ध्यानाकर्षण पत्र बुझाइएको छ। जनकपुरधाम उद्योग वाणिज्य संघको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनबाट अध्यक्ष पदमा सुरेन्द्र भण्डारी, वरिष्ठ उपाध्यक्षमा मनोज शाह र महिला उपाध्यक्षमा रिङ्कु शाह विजयी भएका छन्। अध्यक्ष पदमा आफ्ना निकटतम प्रतिद्वन्दी मनिष रमन शाहलाई 72 मतले पराजित गर्दै भण्डारीले 1644 मत ल्याएर जित हासिल गरेका छन्। उनका प्रतिद्वन्दी मनिष रमन शाहले 1572 मत पाएका छन् भने जितेन्द्र प्रसाद शाहले 293 मत प्राप्त गरेका छन्। अध्यक्षमा 63 वटा मत बदर भएको निर्वाचन समितिका संयोजक ललित शाहले जानकारी दिए। संघको वरिष्ठ उपाध्यक्षमा मनोज शाह आफ्ना प्रतिद्वन्दी अम्बु प्रसाद शाहसँग 685 मतान्तरले विजयी भएका छन्। उनले 1811 मत ल्याएर जित हात पार्दा उनका प्रतिद्वन्दी अम्बु प्रसाद शाहले 1126 र विकास कुमार चौधरीले 550 मतमा चित बुझाएका छन्। वरिष्ठ उपाध्यक्षमा 83 वटा मत बदर भएको थियो। संघको उपाध्यक्ष पदमा भने लक्ष्मण शाह यसअघि नै निर्विरोध निर्वाचित भइसकेका छन्। त्यस्तै महिला उपाध्यक्षमा रिङ्कु शाह 1672 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिद्वन्दी माया शाहले 1144 तथा सरिता ठाकुरले 655 मत पाएकी छन्। आफ्ना प्रतिद्वन्दी माला शाहलाई 528 मतले पराजित गर्दै रिङ्कु विजयी भएकी छन्।
महिला उपाध्यक्षमा 74वटा मत बदर भएको निर्वाचन समितिका अध्यक्ष शाहले जानकारी दिए। संघको सम्बद्ध सदस्यहरूमा रेडिमेड संघका अभय मुरारका निर्विरोध निर्वाचित भइसकेका छन्। रेडिमेड सुनचाँदी र पोल्ट्री फर्म गरी 3 वस्तुगत मतदाता रहेको सो सदस्यका लागि रेडिमेडबाट मुरारका र एकजना सुनचाँदीबाट 2 जना उम्मेद्वार थिए। पोल्ट्री फर्मले रेडिमेडलाई मत दिएपछि मुरारका विजय भएका छन्। जनकपुरधाम उद्योग वाणिज्य संघको नयाँ नेतृत्वका लागि भएको निर्वाचनमा जम्मा 4076 मतदाता थिए। शनिबार भएको मतदानमा 3574 मत खसेको थियो। जनकपुरधाम उद्योग वाणिज्य संघ यहाँ क्रियाशील राजनीतिक दलहरूको शक्ति परीक्षण गर्ने थलो बन्यो। उद्योगी व्यवसायीहरूको हितमा काम गर्ने छाता संस्था बनिए पनि सुरुवातदेखि नै संघमा राजनीतिक प्रतिस्पर्धा हुँदै आएको छ। उक्त सिलसिला अहिले पनि जारी छ। यसमा पटक पटक नेकपा एमाले आफ्नो दबदबा कायम राख्न सफल भएको छ। आगामी 3 वर्ष कार्यकालका लागि नयाँ नेतृत्व छनौट गर्न भएको निर्वाचनमा अध्यक्ष पद भने एमालेको पोल्टामा परेको छ। संघमा यसपटक एमाले आफ्नो वर्चस्व कायम गरेको छ। चुनावमा कंग्रेस निकट व्यवसायीहरू विभाजित भएर दुईवटा प्यानल भई चुनावी प्रतिस्पर्धा हुँदा एमाले बाजी मारेको बताइन्छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा बन्द रहेको एमआरआई सेवा स्वास्थ्य मन्त्री प्रदीप पौडेलको निर्देशनमा निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट मेसु डाक्टर एनामुल हकले पुनः सुचारू गरेका छन्। आइतबारदेखि अस्पतालमा एमआरआई सेवा सुरु भएपछि बिरामीहरूले निकै राहत महसुस गरेका छन्। अस्पतालका निमित्त मेडिकल सुप्रिन्टेन्डेन्ट डाक्टर हकका अनुसार सफ्टवेयर अपडेटको समस्या समाधान भएसँगै सेवा पुनः सुचारू भएको छ। नारायणी अस्पतालमा एमआरआई सेवा बन्द भएपछि बिरामीहरू निजी अस्पतालमा दोब्बर शुल्क तिरेर सेवा लिन बाध्य भएका थिए। नारायणी अस्पतालमा एमआरआई को शुल्क 8,000 रुपैयाँ भए पनि निजी अस्पतालमा बिरामीहरूले 15 देखि 16,000 रुपैयाँसम्म तिर्नुपर्ने अवस्था रहेको थियो। स्वास्थ्य सेवा विभागले 30 करोड़ रुपैयाँमा चीनबाट खरिद गरेको 3 टेस्लाको एमआरआई मेसिन गत कार्तिक महिनादेखि नारायणी अस्पतालमा सञ्चालनमा ल्याइएको थियो। तर अस्पतालले आपूर्तिकर्ता लुम्बिनी हेल्थ केयर प्रालीलाई बाँकी 20% रकम भुक्तानी नगरेपछि चिनिया कम्पनीले सफ्टवेयर अपडेट नगरेको कारणले मेसिन गत वैशाखदेखि बन्द भएको थियो। डाक्टर हकले जानकारी दिएअनुसार आपूर्तिकर्ता कम्पनीले नेपाल सरकारलाई 5% कर बुझाएपछि बाँकी रकम भुक्तानी गरिएको र सो मसिनको सफ्टवेयर अपडेट गरिसकेपछि सेवा पुनः सञ्चालनमा आएको छ। एमआरआई सेवा सुचारू भएसँगै अब बिरामीहरूले सस्तो शुल्कमा गुणस्तरीय सेवा प्राप्त गर्न सक्नेछ, जसले आर्थिक रूपमा पनि बिरामीहरूलाई सहयोग पुर्याउने विश्वास लिइएको छ। विंगरको ठक्करबाट मृत्यु भएकालाई 10 लाख क्षतिपूर्ति दिने तथा घाइतेको सम्पूर्ण उपचार खर्च उपलब्ध गराउने लगायतका सहमति भएपछि पूर्व पश्चिम राजमार्ग स्थित भारदहमा आइतबार अवरुद्ध सड़क 6 घण्टापछि सुचारू भएको छ। पीड़ित पक्ष र स्थानीय प्रशासन बीच 4 बुँदे सहमति भएपछि बिहान 7:30 बजेदेखि अवरुद्ध सड़क दिनको 1:30 बजेदेखि सुचारू भएको छ। तीव्र गतिमा रहेको विंगरको ठक्करबाट हनुमाननगर कंकालनी नगरपालिका 1 का महेश्वर अधिकारीको 15 महिनाका छोरा आदर्श अधिकारी र उनको हजुर आमा 50 वर्षीय अनिता देवी अधिकारी गम्भीर घाइते भएपछि आक्रोशित स्थानीयवासी तथा आफन्तहरूले सड़क ठप्प गरेर प्रदर्शन गरेका थिए। मृतकलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने, घाइतेको सम्पूर्ण खर्च उपचार उपलब्ध गराउनु पर्ने, सप्तरीभरि टाइम कार्ड लागू गर्ने र भारदह चोकमा आवश्यकता पहिचान गरी प्रहरी तथा ट्राफिक बीट व्यवस्थापन गर्ने सहमति भएपछि अवरुद्ध सड़क सुचारू भएको स्थानीयले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते 15 महिने बालकको उपचारको क्रममा अस्पतालमा मृत्यु भएको प्रहरीले जानकारी दिएका छन्। मृतक बालकका हजुर आमा अनिता देवीको विराटनगरमा उपचार भइरहेको तथा घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। पूर्वबाट पश्चिमतर्फ तीव्र गतिमा जाँदै गरेको प्रदेश 102001 ज 3866 नम्बरको विंगरले आइतबार बिहान 7 बजे उनीहरूलाई ठक्कर दिएका थिए। वीरगञ्ज महानगरपालिकाको स्थानीय तह कर्मचारी संघ नेपाल वीरगञ्ज एकाइ समिति मध्य प्रदेशले आफ्नो माग पूरा नभएको भन्दै पेन डाउन गर्ने घोषणा गरेको छ। यस सम्बन्धमा कर्मचारी संघले प्रमुख प्रशासकीय अधिकृत मातृका भट्टराईलाई ज्ञापन पत्र बुझाउँदै 27 गते विभिन्न मागहरू राखेका थिए। ज्ञापन पत्रमा उल्लेख भएअनुसार स्थानीय तहका कर्मचारीहरू गत वर्षदेखि समयमा तलब नपाउने, सेवानिवृत्त कर्मचारीहरूको उपदान रकम नपाउने, वृत्ति विकासमा अवरोध आउने लगायतका समस्याहरूबाट पीडित छन्।
समस्याहरूको समाधानका लागि पटक पटक प्रमुख प्रशासकीय अधिकृतसँग छलफल गर्दा पनि कुनै ठोस समाधान नआएपछि आफूहरू आन्दोलनमा उत्रिन बाध्य भएको कर्मचारीहरूले बताएका छन्। समस्या समाधान गर्न मिति 2081 भदौ 26 गते कर्मचारी भेलामा निर्णय अनुसार 3 दिनभित्र मागहरू सम्बोधन गरिनुपर्ने अल्टिमेटम राखिएको थियो। संघका अध्यक्ष मुकेश गुप्ताले बुझाएको ज्ञापन पत्रमा यदि माग पूरा नभए अनिश्चितकालीन पेन डाउन गर्ने उल्लेख छ। ज्ञापन पत्र अनुसार पेन डाउनको पहिलो चरण आइतबार भदौ 30 गते बिहान 10 बजेदेखि 1 बजेसम्म बारू नियन्त्रण, सरसफाई, स्वास्थ्य सेवा बाहेक लागू हुनेछ। दोस्रो दिनको पेन डाउन भदौ 31 गते बिहान 10 बजेदेखि बेलुकी 5 बजेसम्म जारी रहनेछ। यदि मागहरू सम्बोधन गरिएन भने असोज 1 गतेदेखि सम्पूर्ण सेवा प्रवाह अनिश्चितकालका लागि ठप गरिने चेतावनी पनि संघले दिएको छ। कर्मचारीहरूले माग पूरा नहुँदा मनोबल गिरेको र समस्याहरू थप जटिल बन्दै गएकोले बाध्य भएर आन्दोलनको घोषणा गरिएको कर्मचारी संघले जनाएको छ। सर्लाहीको लालबन्दी नगरपालिका 17 रानीगञ्ज स्थित परवानीपुरतर्फ जाने जंगलमा आगलगी भएर एउटा स्कुटर जलेको छ। रानीगञ्ज परवानीपुर भित्री सड़क खण्ड अन्तर्गत रानीगञ्ज नजिकै स्कुटरमा आगलगी भएको हो। लालबन्दी नगरपालिका 15 का सुमन लामाले परवानीपुरबाट लालबन्दीतर्फ चलाई ल्याएको बागमती प्रदेश 02025 प 6781 नम्बरको स्कुटर स्टार्ट बन्द भई पुनः स्टार्ट गरी चलाउन खोज्दा आगलगी भएको चालक लामाले बताए। स्कुटरमा आगो दन्किएपछि स्थानीय समेत भएर निभाउने प्रयास गरे पनि स्कुटर पूर्ण रूपमा जलेको इलाका प्रहरी कार्यालय लालबन्दीले जनाएको छ। लालबन्दीका प्रहरी निरीक्षक सुजन पाठकले स्कुटर जलेको घटनाका सम्बन्धमा थप अनुसन्धान भइरहेको जानकारी दिए। सर्लाहीको बागमती नगरपालिका 11 मा पर्ने पशुपति सामुदायिक वनले एक स्थानीय विद्यालयका विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरेको छ। वनले आइतबार सोही वाडाको पशुपति सामुदायिक प्राथमिक विद्यालयका 290 जना विद्यार्थीलाई कापी, कलम र पेन्सिल जस्ता अति आवश्यक शैक्षिक सामग्री वितरण गरेको छ। सामाजिक कार्य गर्ने सामुदायिक वनको वार्षिक कार्यक्रम अन्तर्गत वनका अध्यक्ष बद्री कुमार खड्का, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गोपाल थापा, अभिभावक संघका अध्यक्ष कविराज खड्का, बागमती 11 का वडा सदस्य तीर्थराज खड्का, शिक्षाप्रेमी पूर्णबहादुर पाण्डे, लम्बोदर काफले, महिला समूहकी भगवती राणाभाट, विद्यालयका प्रधानाध्यापक तारानाथ खनाल लगायत अभिभावकहरूको उपस्थितिमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गरिएको पशुपति ग्रामीण विद्युत समूहका अध्यक्ष एवं विद्यालयको व्यवस्थापन समितिका सदस्य प्रकाश केसीले बताए। कार्यक्रममा विद्यालयका प्रधानाध्यापक तारानाथ खनालले सामुदायिकको साथ सहयोगले गुणस्तरीय शिक्षा प्रदान गर्न सहयोग पुगिरहेको बताएका व्यवस्थापन समितिका सदस्य केसीले जानकारी दिए। निर्वाचन आयोगले स्थानीय तहका रिक्त पदमा उपनिर्वाचनका लागि मिति सिफारिस गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटेर मङ्सिर 16 गते उपनिर्वाचन गर्न सिफारिस गरेका छन्। आयोगको परामर्शमा सरकारले निर्वाचनको मिति तोक्ने गर्छ। स्थानीय तहमा हाल विभिन्न पदमा 41 जना जनप्रतिनिधि रिक्त छन्। भेटमा प्रधानमन्त्री ओलीले आयोगको प्रस्ताव अध्ययन गरी नेपाल सरकारले छिट्टै मिति तोक्ने बताएका छन्। उनले निर्वाचनलाई मितव्ययी रूपमा स्वतन्त्र, निष्पक्ष र शान्तिपूर्ण ढंगले गरिने पनि बताए। भारतसँग चिसिँदै गएको सम्बन्धका कारण अमेरिकामा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच हुने भनिएको साइडलाइन वार्ताको सम्भावना टर्दै गएको छ। भारत भ्रमणमा नगएर संयुक्त राष्ट्रसंघको महासभामा भाग लिन अमेरिका जान लागेका प्रधानमन्त्री ओली र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता गराउने प्रयास भइरहेको छ। त्यो प्रयासमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा आफै लागेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। परराष्ट्र मन्त्रालयबाट नै यसका लागि प्रयास भइरहेको पनि तर भारतीय पक्षबाट सकारात्मक जवाब आएको छैन। पछिल्लो समय प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिका कारण दुई देशको बीचमा दूरी बढ्दै गएको छ। सो दूरी कम गराउने काम अमेरिकाको भेटघाटले गर्ने आशा गरिएको थियो, तर त्यसको सम्भावना छिन्न हुँदै गइरहेको परराष्ट्र स्रोतले जनाएको छ। स्रोतका अनुसार भारतका प्रधानमन्त्री मोदी एक रात मात्र अमेरिकामा बस्ने भएकाले पनि भेटघाट असम्भव देखिएको छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विश्वशक्ति राष्ट्रहरू नेपाललाई रणनीतिक अड्डा बनाएर युद्धको तयारी गर्ने प्रक्रियामा लागेको दावी गरेका छन्। झापाको बिर्तामोडको सिटी सेन्टरमा आयोजित पार्टी कार्यकर्ता प्रशिक्षण कार्यक्रममा प्रचण्डले अन्तर्राष्ट्रिय परिस्थितिबारे मन्तव्य दिँदै विश्व अहिले शीतयुद्धको अवस्थामा रहेको दावी गरे। नेपाल अहिले राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले अप्ठ्यारो ठाउँमा आएको उनले बताए। विश्वशक्ति राष्ट्रहरूले नेपालमा बढीभन्दा बढी सैनिक चलखेल गराउने प्रयासमा छन्, उनले भने। प्रचण्डले अहिले विश्व युद्ध भए पनि भारत र रुसको एउटा एलायन्स हुने परिदृश्य देखिँदै गएको विश्लेषण गरे। प्रचण्डले नेपालमा त्यस खालको परिदृश्य आए नेपाल राष्ट्र बचाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपाल र नेपालीलाई एकीकृत गर्ने विचार, शक्ति र नेता माओवादीमा मात्रै रहेको दावी गरे। आउने दिन नेपालको राजनीति यही तरिकाले नचल्ने बताउँदै उनले एकातिर समान्ती तन्त्र, निरङ्कुश तन्त्रतिर लाग्न खोजिएको, एक थरी 2047 तिर लानेहरू पनि रहेको बताए। केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले यो संविधान च्यातियोस् भन्ने चाहना राख्ने पनि उनले दावी गरे। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई ऊर्जाशील र थप व्यावसायिक बनाउन प्रयत्नशील रहेको बताएका छन्। आइतबार राष्ट्रिय सशस्त्र प्रहरी बल प्रशिक्षण प्रतिष्ठानमा आयोजित सशस्त्र प्रहरी सहायक निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहमा बोल्दै गृहमन्त्री लेखकले सुरक्षा निकायलाई समय अनुकूल थप सुदृढ तथा सबल बनाउन विद्यमान ऐन कानून परिमार्जन गर्ने विधेयकहरूको काम अघि बढाइएको बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीको नयाँ कानून निर्माणका लागि विधेयक अघि बढाइएको जानकारी दिँदै गृहमन्त्री लेखकले राज्य र जनताको सेवा तथा सुरक्षाका निम्ति सीमा सुरक्षा, मुलुकको आन्तरिक सुरक्षा व्यवस्थापन, राजस्व चुहावट नियन्त्रण लगायतका क्षेत्रमा पुर्याएको योगदानका कारण सरकारको भरोसाको केन्द्रका रूपमा सुरक्षा निकाय रहेको बताए। राज्यको आन्तरिक व्यवस्थामा सशस्त्र प्रहरी बलले पुर्याउँदै आएको योगदानका कारण यो संगठन अब्बल सुरक्षा निकायका रूपमा स्थापित भएको लेखकको भनाइ थियो। परिवर्तित राजनीतिक, सामाजिक, आर्थिक तथा सुरक्षा वातावरण अनुसार मुलुकमा शान्ति सुरक्षा कायम राख्ने कार्य अत्यन्त जटिल एवं चुनौतीपूर्ण रहेको बताउँदै लेखकले यसका लागि राज्यले व्यावसायिक तथा दक्ष जनशक्ति सहितको सुरक्षा निकायको प्रबन्ध गरेको धारणा राखे। सशस्त्र प्रहरीले आफ्नो जनशक्तिलाई पेशागत रूपमा दक्ष एवं क्षमतावान बनाई राज्यप्रद जिम्मेवारी त्रुटि रहित ढंगबाट सम्पादन गर्न सक्ने बनाउन विभिन्न किसिमका आधारभूत तथा उन्नत तालिमहरू सञ्चालन गरिरहेको बताए। उनले देशको विकासको पूर्व शर्त भनेकै शान्ति सुरक्षा कायम हुनु हो भन्दै सबै सुरक्षा निकाय तथा आम नागरिकहरूसँगको सहकार्य र समन्वयबाट मात्रै शान्ति सुव्यवस्था कायम गर्ने कार्य सम्भव रहेकोमा जोड दिएका थिए। साथै दीक्षित सशस्त्र प्रहरी सहायक निरीक्षकहरूलाई अनुशासित, मेहनती एवं लगनशील भएर राष्ट्र सेवामा समर्पित हुन निर्देशन दिए। नेपाल सरकारले सोमबार राति 12 बजेदेखि संघीय संसदको अधिवेशन अन्तका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले सो निर्णय गरेको छ। यो बजेट अधिवेशन गत वैशाख 28 गते सुरु भएको थियो, तर यति बेला दुई कम्युनिस्ट घटक नेकपा एमाले र नेकपा माओवादी केन्द्र संसदमा आम्ने सामने भइरहेका छन्। यसले सिंगो संसदमा असर परेको छ। संसद बैठक बस्न सकेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एक वर्षमा 27,714 थान उजुरी स्क्रिनिङ तथा प्रारम्भिक छानबिनबाट फर्छौट गरेको जनाएको छ। अख्तियारले आइतबार सार्वजनिक गरेको आफ्नो वार्षिक प्रतिवेदनमा आर्थिक वर्ष 2080-81 मा विभिन्न माध्यमबाट प्राप्त भएका 26,918 र अघिल्लो वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 उजुरी समेत गरेर कुल 36,186 वटा उजुरी प्राप्त भएकामा 27,714 अर्थात् 76.59% उजुरी फुर्छौट भएको जानकारी दिएको छ। आयोगका अनुसार स्क्रिनिङ र प्रारम्भिक छानबिन भएका फुर्छौट भएका 27,714 वटा उजुरी मध्ये 932 वटाको उजुरी उप विस्तृत अनुसन्धान गरिएको थियो। त्यस्तै 13,714 उजुरी तामेली गरिएको, 496 वटा उजुरीहरू उप सुझाव दिई तामेली गरिएको र बाँकी 12,786 उजुरी उप कानून बमोजिम अन्य आवश्यक कारवाहीका लागि लेखी पठाएको आयोगको भनाइ छ। आयोगले प्रारम्भिक छानबिनको क्रममा रहेका 8,472 उजुरी आर्थिक वर्ष 2081-82 मा जिम्मेवारी सरेर आएको पनि जनाएको छ। आर्थिक वर्ष 2080-81 मा 1,050 वटा फाइलहरूको विस्तृत अनुसन्धान भई पेश भएकोमा कुल 86 वटा बैठक बसेर 201 वटा मुद्दा दायर गर्ने निर्णय भएको पनि आयोगको भनाइ छ। भारतको कोलकाता स्थित सरकारी आरजी कार मेडिकल कलेज अस्पतालमा एक डाक्टरको बलात्कार र हत्या आरोपमा मेडिकल कलेजका पूर्व प्रमुख सन्दीप घोष र ताला पुलिस स्टेशनका इन्चार्ज अभिजित मण्डललाई सीबीआईले पक्राउ गरेको छ। भारतीय मिडियाका अनुसार सीबीआईले उनीहरूलाई प्रमाणसँग छेडछाड, बेपत्ता पार्ने प्रयास र ढिलो गरी एफआईआर दर्ता गरेको आरोपमा शनिबार राति नियन्त्रणमा लिएको छ। उनीहरूलाई आइतबार अदालतमा पेश गरिएको छ। सन्दीप घोष यसअघि नै आर्थिक घोटालाको मुद्दामा सीबीआईको हिरासतमा रहेका थिए र हाल 23 सेप्टेम्बरसम्म प्रेसिडेन्सी कारागारमा न्यायिक हिरासतमा छन्। सीबीआईले नयाँ आरोपमा पनि उनको हिरासत माग गर्ने सम्भावना रहेको छ। पहिलो दिनदेखि नै सन्दीप घोष र कोलकाता प्रहरीले यो मुद्दालाई लुकाउने र प्रमाणसँग छेडछाड गरेको आरोप लाग्दै आएको थियो। यसअघि अप्राकृतिक मृत्युको मुद्दा दर्ता गरिए पनि शवको पोस्टमार्टम र दाह संस्कार पछि मात्रै एफआईआर दर्ता भएको थियो। यस घटनामा संलग्न सञ्जय राई नामक नागरिक यसअघि नै पक्राउ परिसकेका छन् र उनी सीबीआईको हिरासतमा छन्। हालसम्म 3 अभियुक्त पक्राउ परिसकेका छन्। ताला पुलिस चौकीका इन्चार्ज अभिजित मण्डल बिरामीको बहानामा सेप्टेम्बर 5मा निजी अस्पतालमा भर्ना भएका थिए, तर शनिबार उनी सीबीआईको कार्यालयमा सोधपुछका लागि बोलाइएका थिए। बयानमा असमानता देखिएपछि शनिबार राति उनलाई पक्राउ गरिएको सीबीआईले जनाएको छ। यस गिरफ्तारीप्रति आन्दोलनरत जुनियर डाक्टरहरूले सन्तोष व्यक्त गरेका छन् र यसलाई न्यायको दिशामा ठोस कदम भनेका छन्। भारतको नयाँ दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले पदबाट राजीनामा दिने घोषणा गरेका छन्। आइतबार आम आदमी पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै उनले 2 दिनभित्र पदबाट राजीनामा दिने घोषणा गरेका भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। केजरीवालले दिल्लीमा समयभन्दा अगावै निर्वाचन गरिनुपर्ने माग गरे। उनले जनताको फैसला नआएसम्म मुख्यमन्त्रीको कुर्सीमा नबस्ने जिकिर गरे। गएको शुक्रबार भारतको सर्वोच्च अदालतले 10 लाख भारु धरौटीमा रिहा गर्न आदेश दिएपछि मुख्यमन्त्री केजरीवाल जेलमुक्त भएका थिए। वीरगञ्जको आदर्श नगर स्थित स्काईलाइन मलमा सुविधा सम्पन्न 4 तारे सरोवर पोर्टिको होटल सञ्चालनको अन्तिम तयारीमा छ। भारतका 75वटा स्थानमा 120 भन्दा बढी सुविधा सम्पन्न होटलहरू सञ्चालन गर्दै आएका सरोवर होटल्सले नेपालको वीरगञ्जमा पहिलो पटक होटल सञ्चालनमा ल्याएको छ। यसअघि नेपालका विभिन्न शहरहरूमा 5 भन्दा बढी होटलहरू खोल्ने लक्ष्य रहेको छ। होटलमा 60वटा पूर्ण रूपमा वातानुकूलित कोठाहरू रहनेछन्, जहाँ पाहुनाहरूले लग्जरी अनुभव गर्नेछन्। यसका साथ 24 घण्टा खाना सेवा, स्विमिङ पुल, स्पा, जिम र 3 तल्लामा रहेको भव्य ब्याङ्क्वेट हलले व्यापारिक र पारिवारिक कार्यक्रमहरूको आयोजना गर्न सहयोग गर्नेछ। होटलको 7, 8 र 9 तल्लामा कोठाहरू र 2 तल्लामा स्विमिङ पुल, स्पा र जिम रहेको छ, जसले पाहुनाहरूलाई विश्राम र मनोरञ्जनको भरपूर अनुभव दिनेछ। नेपालको काठमाडौँको र भारतको पटनापछि सबैभन्दा सुविधा सम्पन्न गन्तव्यको रूपमा लगानीकर्ताले सरोवर पोर्टिकोलाई दावी गरेका छन्। यो होटलले आतिथ्य क्षेत्रमा योगदान पुर्याउनुका साथै स्काईलाइन मलमा पहिले नै सञ्चालनमा रहेका सुविधा सम्पन्न क्यूएफएक्स सिनेमा, विश्व प्रसिद्ध केएफसी, पिज्जा हट र क्रिम बेलले पनि पर्यटक र स्थानीय बासिन्दाहरूलाई सेवा दिइरहेका छन्। यी विश्वस्तरीय ब्रान्डहरूको उपस्थिति र सुविधाहरूले वीरगञ्जलाई एक आकर्षक गन्तव्य बनाइरहेको छ। आइतबारदेखि नै होटलमा कोठा बुकिङ खुल्ला गरिएको छ। नेपाली बजारमा आइतबार छापावाला सुनको मूल्यले नयाँ कीर्तिमान बनाएको छ। लगातार उकालो लागिरहेको सुनको मूल्य आइतबार प्रति तोला 500 रुपैयाँले वृद्धि भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार शुक्रबार प्रति तोला 1,56,300 रुपैयाँमा कारोबार भएको छापावाला सुन आइतबार भने 1,56,800 रुपैयाँमा निर्धारण भएको थियो। यो मूल्य हालसम्मकै उच्च हो। यस्तै चाँदीको मूल्य तोलामा 40 रुपैयाँले वृद्धि भएको छ। शुक्रबार प्रति तोला 1,860 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य आइतबारका लागि भने 1,900 रुपैयाँ निर्धारण भएको थियो। हस् त अहिलेको लागि समाचार यहाँ नै समाप्त हुन्छ। बेलुका 6 बजे फेरि नन स्टप नेपाली न्युज लिएर आउने नै छु। नमस्कार।